Welcome back to my new video. I hope सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ मैले भ्लगको सुरुवात गरेको थिएँ। अनि म चाहिँ हिजो चाहिँ नुहाइ गरेको थिएँ नि त नुहाएर, तर मैले हिजो तेल पनि लगाइनँ। टाउको पनि दुखेको छ, कपाल पनि झरेछ गाइज, झरेर ध्वस्त हराम भएको छ। अनि मेरो कोठाको हालत हिजो त्यति राम्रो चिरिचट्ट बनाएँ सफा गरेर, तर आज देख्न सक्नुहुन्छ फेरि पनि तिमी उस्तै किन भयो भन्नु होला। अनि यो चाहिँ किन भद्रगोल छ भन्ने भयो, अब धेरैजनाको क्वेसन पनि अभियसली पनि होला। अनि मेरो बुढाले के भन्नुलाई भूषण भुर्तेल र सन्तोष डबारी जाँदै हुनुहुन्छ त कहाँ कहाँ यत्रो ढ्याप्रो ब्याग बोकेर जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ धेरै नै टाढा गाइज। अनि सो यति धेरै ठुलो ब्याग बोकेर उहाँहरू यो ब्याग र त्यो ब्याग बोकेर जाँदै हुनुहुन्छ धेरै नै टाढा। सो दुईजना चाहिँ जाँदै हुनुहुन्छ, अनि त्यो कारणले गर्दा पनि हो। अनि मैले चाहिँ आइमालाई चाहिँ खाजा परोठा ल्याइदिनु भएको थियो, कस्तो खान मन लागेको थियो, अनि जेसुकै होस् भनेर खाइदिएँ आज त मैले। अनि मेरो छोरा चाहिँ कस्तो छ क्या हेर्नु न, त्यसरी आँखा छोप्यो भने मस्त सुत्छ, अनि छोपेन भने गर्छ, गुनु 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 गरिरहन्छ क्या। उसलाई चाहिँ त्यस्तो हेबिट बसेको छ क्या, गुनगुन गुनगुन गर्ने। अहिले पनि गुनगुन गुनगुन गरिरहेको छ। सो अब उहाँहरू आउनुहुन्छ, अनि आएपछि चाहिँ काठमाडौँ जानुहुन्छ। ए काठमाडौँ भएन, काठमाडौँ होइन गाइस, मुखबाट काठमाडौँ काठमाडौँ चाहिँ होइन जानुभएको, अनि त्यही नै हो। सो यत्रो ब्याग बोकेर जाँदै हुनुहुन्छ। अब हेरौँ कति बेला आउनुहुन्छ, अनि त्यसपछि जानुहुन्छ होला। मैले चाहिँ खाना चाहिँ अघि नै खाएको थिएँ। यस्तो निन्द्रो, आमामामामामा, प्रेग्नेन्सी टाइममा निन्द्रो भन्ने चाहिँ नलाग्ने, यो सुत्केरी टाइममा त भगवान् यसै सुत्केरी राखेको रहन्छ जस्तो लाग्छ मलाई त। अहिले त यति त निन्द्रो लाग्छ, यति त निन्द्रो लाग्छ, जति सुते पनि पुग्दैन गाइस, त्यस्तो भएको छ। पत्याउनु हुँदैन होला, अहिले 2 बजिरहेको छ कि 2। म भर्खर सुतेर उठिरहेको छु, तर अन्त बेला बेला बाबुलाई दुध खुवाउनु उठिरहनु परेको छ। त्यही पनि हो। अब चाहिँ मेरो बाबुको गुनगुन सुरु भयो। उठ्नु पर्यो, मलाई पनि उठाइदेऊ मम्मी भन्छन्। आफूलाई पनि उठ्नु पर्यो, दुध खानु पर्यो, गाह्रो छ गाइज बच्चा बच्चीलाई भएपछि। राति त गाइज म सुत्न पाउँदिनँ। मेरो मात्रै यस्तो हो कि तपाईँहरूको बच्चा पनि यस्तै हो? राति भएपछि यसको निन्द्रो कहाँ जान्छ कुनै, यस्तो मिठो मिठो निन्द्रो लाग्छ आफूलाई। फेरि राति भएपछि त झन् भगवान् भन्नै नपर्ने निन्द्रो, यति मिठो निन्द्रो लाउने नि त्यो निन्द्रो त यति प्यारो हुँदो रहेछ कि त्यति बेला त आँखै नदेखिँदो रहेछ, आँखा नदेखेर सुत्नु जस्तो हुँदो रहेछ। तर के गर्नु क्या, के गर्नु क्या, यो बाबुले सुत्नु दिनु परेन। सो गाइस फेरि सफा गर्नु परेछ, मेरो बुढाले मात्र गोल गराउनु भएको छ। सो उहाँहरू निस्केपछि बल्ल म फेरि सफा गर्नुतिर लाग्छु। आउनुभयो त्यो
ल हेर्न यो खुल्छ, ल खुल्लै छ।
भर्खरै हो कि दुध खुवाइदिएको मैले उसलाई। अनि उसलाई चाहिँ यस्तै हुन्छ दुध खुवाउने बेला भएपछि होइन सानो।
म अब निस्किनुपर्छ।
अनि तपाईँ जानु लागेको होइन, कहाँ जानु लाग्नुभएको त?
म अब डेटिङ।
गर्लफ्रेन्डसँग हो? मेरो बुढालाई एकदमै धेरै डेटिङ मनपर्छ।
मलाई धेरै नै मनपर्छ, असाध्यै। सधैँ जान पाए हुन्थ्यो जस्तो लाग्छ।
डेटिङ।
के गर्नु, भाग्यमा छैन, अब त्यो दिन गयो। अनि त मात्रै भएको पनि हुन्थ्यो, अब त बच्चा छ, बाबु छ, गाह्रो छ हो छोरा मान्छेको जिन्दगी।
ल अनि त्यसले ब्ल्याङ्केट नओढेपछि कति मजाले सुत्यो।
तिमीलाई यो यताउति मिलाएर राखिदिनु पर्दैन मेरो कपडाहरू?
सो गाइज अब चाहिँ यहाँ कपडा प्याक गरेर जानु लाउनु भएको छ। अनि यही झोला किन
ज्याकेट कुन लाउने होला है मैले? अन्त बाटोमा धुलो हुन्छ, त्यही उयो लाउने हो।
उयो लाउनु ध्वस्तै हुन्छ, धुलोले राम्रो लाएर कामै होइन। सो यो प्यान्टी फेर्नु,
हो होइन? ए यो त लाउँदिनँ भन्छु, त्यो अर्को थियो।
नयाँ प्यान्ट त ध्वस्तै हुन्छ सानो।
के लाउँथेँ नि अनि?
प्यान्ट
मुनि कस्तो ट्र्याक?
ट्र्याक त्यो धुलो सब
गहिरो कलरको? त्यो त अनि चिम्पान्जी देखिन्छ नि त्यो लाउँदा त।
चिङपाङजी देख्थ्यो त।
माथि अर्कै ड्रेसअप, मुनि अर्कै हुन्छ कि। हो साँच्ची हो कि मुनि ब्याक्क परेको देखिन्छ, माथि औडा देखिन्छ कि।
चिङपाङजी अयो मम्मी लु।
ठुलो आइज आइस।
मेरो छोरोलाई चाहिँ दुध खुवाएपछि केही नभए पनि 10 मिनट चाहिँ काखमा बोक्नुपर्छ। ल यहाँ चाहिँ नाच्नु डान्सिङ सुरु भयो। को कसको बाबुले यस्तो गर्छन्। ल ल भर्खरै हो कि दुध वाक्ने भयो। अब दुध खाएपछि वाक्छन् गाइज, गाह्रो छ गाह्रो छ।
अब मैले के लाउँ होला कपडा?
अनि उसलाई ब्ल्याङ्केट पनि हजुर
थाहा छैन के लाउँ त नि मैले अब? कालो ट्र्याक? ए कालो ट्र्याक होइन, त्यो त च्यात्या।
हुन्छ।
कालो के कालो प्यान्ट।
अँ, हुन्छ।
कहाँ मेरो कालो प्यान्ट?
सो गाइस, त्यहीँ छ दराजमै। अनि अब चाहिँ उहाँहरू चाहिँ जानु लाग्नु भएको छ।
खै त नि हाम्रो परोठा।
ऊ त्यहाँ तपाईँको परोठा, हाम्रो होइन, तपाईँको।
सकियो तिम्रो?
मैले त खाइदिएँ।
खै कता हाल?
अब तपाईँको छ त्यही तल, हेर्नु न, कालो कलरको देखिन्छ त। अनि उहाँ चाहिँ अब फेरि बिहा अँ ओ ब्यागी प्यान्ट।
यो हो? लिएर आउनु ठिक छ।
अनि उहाँ अँ।
ब्यागी हो क्या यो त? ब्यागी कहाँ आउँछ त नि अनि?
अरू पनि छ, हेर्नु नि त्यहाँ।
ए हुन त ब्यागी नै लाउनु पर्ला है बरु।
अँ।
यो धुलो पनि छिटो केही लाउँदैन।
अनि उहाँ चाहिँ खासमा बिहानै रेडी हुनुभएको भन्नुपर्दा आज चाहिँ।
तिमी यतै क्यामेरा फर्काउँछौ हो?
तपाईँ उता जानु न, म कसरी बसौँ त यसरी?
तिमी उता फर्केर गर न बाबु बरु
आमा, कत्रो ठुलो देखिएको हाम्रो बाबु त। यही छ तर खुट्टा यसको, कहाँको खुट्टा यहाँ च्यापक्क पारेर बसेछ काहीँ। यत्रो अझ यत्रो भन्नै बाँकी रहेछ मेरो छोरो त। यस्तो विधि नाटक त नगर नि छोरा, बाबा जाने बेला भएपछि किन यति नाटक गर्नु पऱ्यो? किन यति नौटङ्की हुनु पऱ्यो तिमीलाई? धेरै नाटक पनि गर्नुहुन्न हौ, अति विधि के नौटङ्कीको दुनियाँ।
हुन्थ्यो भयो भयो सानो। यो चितवन लुगा त त्यस्तो धुलो त छैन, धुलो त हुँदैन।
हजुर। सो गाइस, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ चितवन। मेरो बुढाले फुस्काइहाल्नु भयो है सानो।
बरु अलि राम्रै किन र किन फुस्काउनु हुन्थेन र?
मैले चितवन भनेको थिइनँ।
कहाँ भनेको थियो र?
उहाँहरू चाहिँ किन जाँदै हुनुहुन्छ त चितवन?
कहाँ भनेको थियो तिमीलाई काठमाडौँ?
इमर्जेन्सी भनेकै छैन,
अनि किन त नि?
यत्तिकै भन्नै मन लागेन। सो गाइस, यो चाहिँ मेरो बुढाको परौठा खाजा भाग, मैले त खाइदिइसकेँ।
हो ल राम्रो।
कस्तो मिठो थियो, तर चिसो तपाईँलाई कुनै चक्कर चिसो भयो कि? यो भगवान्, मलाई आज यति मिठो निन्द्रा लागेको, तर यो बाबुले के सुत्न दिन्थ्यो र गाइस। आहा, टल टल भयो, सुत्न नदिने, आफू चाहिँ यस्तरी खुट्टा ठडायो सुत्छ। अनि कहाँ गर्ने क्या यत्रो भुरो भएर पनि नसुत्ने, उस्तै हो क्या, गुनगुन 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 गर्ने। त्यसो भने त्यस्तै घर रेडी हुँदैछ। अनि अब चाहिँ
यो बरु यसले छेक्छ है बरु है,
अँ हुन्छ, अब रेडी हुन लाउनु भयो पुरै ब्ल्याक ड्रेसअप।
यसले छेक्छ बरु। टोपी चाहिन्छ नि त मलाई त। पछाडि त ए म मङ्की टोपी अनि एउटा चस्मा पनि बनाएँ हेरमै। चस्मा सानो चस्मा हुनुपर्ने हो एउटा।
हजुर, घरमा हेर्नु त,
मङ्की टोपी कता छ?
मङ्की टोपी मङ्की।
कपडा त फेरि धुलो हुन्छ। अनि पन्जा निकाल्देऊ है सानो भनेको थिएँ मैले तिमीलाई, खोजेर निकालिदिएन।
पन्जा आ त मैले त हिजो सफा गर्दा नि याद गरिनँ नि पन्जा र टोपी त।
गाह्रो पर्ने एउटा किनेर लाने अब दुइटा पछाडि बस्नेले पनि चिसो हुन्छ नि।
हिजो चाहिँ मैले सबै पन्जा पन्जा
ल मङ्की टोपी निकाल्देऊ त, पन्जा किनेर लान्छु बरु।
मङ्की टोपी त त्यहाँ धुन राख्यो होला।
कहाँ हो र?
अँ, मङ्की टोपी मङ्की त्यस्तै लाग्छ गाइस। यो चाहिँ सानोको खाजा, खाजा खानुहुन्न? खाजा खानु। अनि त्यसपछि गएर यो चाहिँ सानोको खाजा। अनि मेरो बुढा, ए मेरो बुढा, मेरो छोराको आँखा ओ आइट कस्तो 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 भयो मलाई।
चस्मा नि चाहियो क्या।
ल सोध्दिनँ म त, जेसुकै गल भन्छ न।
यो भात चाहिँ छैन है, यो लगाइदिन्छु,
आउनु त त्यस्तो देखिँदैन। हेलो
कसैले देखाउनुको लागि लाउनु पनि होइन होइन।
गाइस, मेरो बुढा त फुल ब्ल्याक ड्रेसअपमा आउनुभयो त अहिले त।
गाह्रो छ। यो पनि ब्ल्याक।
मजा भएन।
पन्जा चाहिँ हेर न सानो बरु पन्जा।
ल जान लाउनु भयो। अनि बाबु चाहिँ ल अब यो गर्छ के
कोही बेला मेरो काख चाहिएको।
बाबु जाने बेला लिऊ भने उसले चाहिँ। सो यहाँ चाहिँ ब्याग रेडी गर्दै हुनुहुन्छ जानको लागि।
ल छोरो पकाच आए चाहिँ नि आए।
बोकिहाल्यो, चित्त भइदिरहेछ उसले चाहिँ।
मेरो छोरोलाई पहिला घडी हेर्नु, पहिला घडी लिनु है छोरो। तिमीलाई लिएपछि फेरि घडी लाउनु मिल्दैन नि त्यहाँ।
अनि यो चाहिँ ब्याग रेडी पारेर अनि यहाँ चाहिँ अब दाइको कपडा नि हालेर अनि जान लाउनु भएको छ। दुध खा है सानो भर्खर।
मेरो छोरो हिलो हो हिलो।
लिएर जानुभएको छोरोलाई पनि।
नै खास म लक्ष्मी अनि बाबु जाने भनेको थिएँ, तर अब यो छोरोको अनुहार देखेर अहिले नलग।
पुन्टे भयो।
म फेरि भित्रै हालिदिनु खोजिरहेको क्या अब।
हल्ला हो क्या?
अँ झुक्केर के
ल्याउ जा भनिदिउ न बाबालाई।
उल्टी गाल्छ छोरो बोलो छोरो।
ल कहाँ चाहिँ सुत्यो क्या अब?
ल छोरो तिमी बच्चा आफ्नो केयर गर। हस् म गएँ है, म आउँछु एक दुई दिनमा। हस् हुन्छ हुन्छ हुन्छ।
झिझुके गर भनिदेऊ न बाबालाई।
ल आमालाई जिम्मा दिएँ है तिम्रो अब।
अब मैले कसरी लिने यसलाई? कचेको नभएको नाटक होइन यो।
निस्किन्छु।
दिनु सुतेको देख्नु यस्तो बेइमानी छ त्यहाँ भुइँमा राख्दैपछि अलग्गै थाहा पाउने, यसो निहुमा पारे पनि ए
देखिरहेको छु। टाउको तर धान्नै नसक्ने कि आफै आफै धान्ने टाउको तल त।
ए गर्छ, यस्तो बदमास भयो।
ल टाउको त के भयो त? टाउको धान्नै नसक्ने छोराले। ल तिमीलाई धकाल गराइदिन्छु आज।
मेरो सानोले कान छेर्नुको कति छिटो फोहोरो भइसकेछ त टप त।
ऊ गरेँ है।
ऊ यो त होइन, अहिले गरे जस्तो त पुन्चुलो होइन, सानो सानो।
ए भयो, यो गरिहाल्यो भने दुख्छ अरे, एकैचोटि गऱ्यो भने गऱ्यो। ल छोरो है त,
राख्दैन। ल अब तपाईँ हिँड्नु।
छोरोलाई मिस गर्छु मैले अब। यो नै मेरो साला थियो है छोरो, तिमीलाई देखेपछि मेरो मन आनन्द हुन्छ। देख्न त पाउँछु तर तिमीलाई यसरी समाएको जस्तो त फिल आउँदैन कि हेर्दा त।
अब जाऊ भन्छु न। आया।
पोज हेर न पोज।
दुईजना एउटै एउटै पोज गरेर सुत्नु अब।
ल छोरो त है त, म गएँ है छोरो।
अनि उहाँ चाहिँ जान लाउनु भएको छ। सानो यो किन नहालेको?
के छ
त्यो हाल्नु चाहिन्छ त्यो।
के थियो यो? त्यो भने यो हो, मैले चामल हालेँ
हाल्नुभयो होइन?
हालेँ हालेँ।
फेरि मेरो हालिदिनु होला, मेरो प्लास्टिकको बिहान भनेको वाला। सो गाइस, यहाँ चाहिँ सरसफाइ गर्नु छ, धेरै नै काम छ। सानो चाहिँ अब निस्किनुहुन्छ, छिटो छिटो बाबु मानेको बेलामा निस्किनु। कहीँ एकचोटि यता हेर्नु त, ब्याग बोकेर खोइ त ब्यागै देखिन्न त। यता हेर्नु न, पोज दिनु न, यस्तो गर्नु न। ठ्याक्कै ट्रेकिङ जान लाग्यो देखिनु भयो घरमा।
आइज न त, आइज न यहाँ, यस्तरी आइज न, यस्तरी खिच्नु पर्दैन, यस्तो गर्नु।
कसले खिचिदिन्छ यसरी? ल थम्बनेल फोटो खिच्दिएको कि यसो अलिअलि। ल अब निस्किनु निस्किनु।
ल गएँ सानो, अब चाहिँ है। फोटो यसो सम्झ्यो त मैले के बिर्सेछु।
बाबुले फेरि छैन, त्यही पन्जा हो, पन्जा लिनु। हेलमेट त दुइटै लगायो भने त के बरु टाउका।
कुन लाउने र? त्यो त छ नि कपाल 500को हानेको थियो। ल
त्यस्तो भन्नु न, 500 भयो नि 200 भयो पनि।
होइन, त्यो मतलब कम्पनीले दियो हो नि त।
अयो सानो हेर्नु न आँखा। ल
ए मैले के बिर्सेँ के बिर्सेँ भनेको मोबाइलको चार्जर।
चार्जर हालिसक्नु भएको थियो होइन?
चार्ज गरेको थिएँ नि त एकछिन।
ए हेर्नु न, यस्तो कसले गर्छ के सानो, एकछिन चुप।
लक्ष्मी
हजुर
उ गर त।
हजुर,
सो अलर्ट गाइज, अनि म चाहिँ अब जान लागेको। अनि अब तपाईँहरूलाई भ्लगमा त भनेको छैन नि त, के विशेष के कति कामले जान लागेको भनेर। छोरो लभ you, love you है, एकैछिन ल छोरो, एकैछिन आज।
बाबु नजाऊ भनेर होला, नजाऊ भनेर होला कि।
सो गाइज, अनि म चाहिँ अब जान लाग्यो किनभने अब मेरो अलिकति केही अलिकति समस्या छ, बिरामी पनि। अनि म र हामी जेठान ज्वाइँ चाहिँ सँगै जान्छौँ बाइकमा। अब मलाई पनि, म चाहिँ लङ ट्राभल गर्न अलिक मिल्दैन नि त, म बिरामी छु नि त। अब बिरामी चाहिँ कस्तो बिरामी भन्दा चाहिँ यो कुरा चाहिँ अब यो सकेसम्म नभनेकै राम्रो।
त्यो चाहिँ पछि भने।
यो बिरामी चाहिँ कस्तो हो भने मलाई रातभर निन्द्रा नलाग्ने बिरामी हो। अनि रातभर निन्द्रा नलाग्ने त्यो भनेपछि अब तपाईँहरू आफै बुझ्नु कस्तो बिरामी हो भनेर। त्यही कारणले गर्दा म चितवन जाँदैछु। चितवन गएर के के हुन्छ त्यहाँ गएपछि त मैले भ्लग गर्न पाउँदिनँ किनकि म आफ्नै काममा त्यहाँ व्यस्त हुन्छु। तर यदि सकेँ भने, यदि भ्याएँ भने चाहिँ म गर्नेछु। तर आजको दिन म आज यो आज दिन छ नि, आजको दिन गरेर चाहिँ म 3 दिन भयो कि म राम्रोसँग सुत्न नसकेको, सुतेकै छैन कि। मलाई राति भएपछि अब अजिब अजिब हुन थाल्छ है। त्यो मतलब नेगेटिभ एनर्जी क्या, नेगेटिभ एनर्जी यताउति भइरहेको हुन्छ नि त। त्यो कारणले गर्दा चाहिँ अब रातभर सुत्न सक्दिनँ। फेरि दिउँसो चाहिँ म एकदम आनन्द, मलाई चाहिँ यहाँ दिउँसो देख्यो भने चाहिँ स्वर्ग लाग्छ, तर जब झमक्क साँझ पर्छ नि त्यसपछि चाहिँ मलाई धेरै नै गाह्रो हुन्छ। सो त्यही गाइज, अब म निस्किन लाग्यो। अब यसपछिको भ्लग मेरो आउँदैन, श्रीमतीको आउँछ है। ल बाई बाई। ल लक्ष्मी केयर गर आफ्नो है, ल राम्रोसँग जाऊ।
बाई बाई, आफ्नो केयर गर्नु, पुगेर म्यासेज गर्नु।
ए जाऊ भन त, राम्रोसँग बस, राम्रोसँग बस है, म जान्छु राम्रोसँग।
म किन जाने हो र? तपाईँ जाने होइन? त्यहाँ हेर्नु न, ल चुप त्यो ऊ कस्तो गरिसक्यो।
छोरो राम्रोसँग बस आज है छोरो, लभ you, love you छोरो।
ल खुट्टा त धोपिएन क्या छोराको, त्यही पनि झोपिएँ।
अब उहाँ चाहिँ जानु लाग्नु भएको छ। अनि दाइलाई चाहिँ तल गएर पिकअप गर्ने हो होइन, तल गएर लिएर जानुहुन्छ। म बाहिर जानु जाम कि नजाम भएन नि, त्यसले मलाई जान दिन्छ कि दिन्न?
त्यहीँ बाहिरसम्म आइहाल्नु नि गेटसम्म।
कि त्यसलाई बोक्नु नि त, उताबाट म बोक्छु अनि।
होइन सानो।
हो।
म त्यहाँबाट निस्किहाल्छु नि।
ल।
ढोका लगाइदिउँ न, कहाँ खुल्ला छोडिदिएको?
होइन, फेरि रोएको छ नि त बाबु, त्यही भएर आइहाल्ने हो।
निस्किहाल्छु नि।
अनि उहाँ चाहिँ जानु लाउनु भएको छ। म चाहिँ मैले भने नि, म आज यस्तो ढिलो उठेको थिएँ कि म आज मैले बाबुलाई घाममा पनि राखिरहेको थिएँ। अल्छी अल्छी त अल्छी, महा अल्छी। ए, म त चप्पलै नलाइकन आएछु। यस्तो राम्रो कलर छ, देख्नुभयो मेरो सानो। ल, अनि उहाँ चाहिँ निस्किनु भयो। बाहिर चाहिँ मस्त घाम लागिरहेको रहेछ। बाई बाई। यता हेर्नु न एकचोटि, यता यस्तो गर्नु न।
एक्लै त जानु गाह्रो हुन्छ।
अनि एक्लै गाह्रो हुन्छ नि, एक्लो। चेन लाएकै रहेछ सानो, चेन उहाँ गएर लाउनु है चेन। बाई। ओ, हिँड्नुभयो। जुत्ता त अर्को ला, जुत्ता के तपाईँले अर्को लाउनु पर्थ्यो। प्लास्टिक हाल्नु है। ल बाई। जानुभयो उहाँ चाहिँ। अनि त्यसपछि गएर खास त बिहानै हिँड्नुभएको थियो उहाँ चाहिँ। अनि फेरि अनि एक्लै जान मिल्दैन भन्नुभयो। अनि एक्लै नपठाउने भनेपछि अनि फेरि सन्तोषलाई फोन गरेँ, दाइलाई फोन गरेर चाहिँ तँ पनि जानु पऱ्यो भने मैले चाहिँ। त्यसपछि दाइले हुन्छ भनेर अनि हिँडेँ। मेरो छोरा देख्न सक्नुहुन्छ गाइज, यस्तो बदमास छ। त्यहाँ हेर्नु न, यस्तो कुरे गर्छ, कति क्युट देखिन्छ नि बेला बेला त। हिजो माया लाउँछ मलाई मुचुक्क। छापुली कुचुली होइन खाइन्छ। मिठो गरेर बाँध्नु पर्छ बाबु गयो भनेर हो। म भन्छु न, आँखाले सल्को मान्छे नि। बाबा गयो मुलु छोराको चाहिँ। कहाँ जानुभयो बाबा? बाबा कहाँ जानुभयो? बाबा चितवन जानुभयो। अब कुट्टा ल यस्तो नाटक गर्नु पनि त छिन छिन कस्तो मजा लाग्छ। मेरो त आजभोलि दिने के भनौँ न, ए सानो मान्छेसँगै बित्छ कि त्यो लाइक हुन्छ नि त। अब यस्तो मलाई साथी नै चाहियो आयो हुन्थ्यो, साथी नै भइदियो हुन्थ्यो जस्तो फिलै हुँदैन हो गाइज। तपाईँहरू कतिजनाको बेबी भइसकेपछि चाहिँ तपाईँहरूको सबैभन्दा बेस्ट फ्रेन्ड, दिन बिताउने मान्छे चाहिँ बेबी भएको छ। मेरो चाहिँ हरेक दिन अहिले चाहिँ मेरो सानो मान्छे मात्रै भएको छ, यहीसँग दिन बित्छ। यसले के के गर्छ त्यही हेर्दा ठिक्क हुन्छ, यिनले दुधु खुवाउँदै ठिक्क हुन्छ, आफूलाई खाँदै ठिक्कै हुन्छ। ओ मेरो दिन त यसै गरी बित्यो हौ। अहिले चाहिँ मलाई के लाग्छ भने बाबु भएपछि चाहिँ मलाई के धेरै कुराहरूमा एकदम पोजिटिभ भाइब्सहरू आउने के। मान्छेले भन्छ नि बच्चा भएपछि धेरै गाह्रो हुन्छ, तर बुझ्ने श्रीमान भएन भने चाहिँ गाह्रो हुन्छ है गाइज। किनकि अब ऊ एक्लोले त कसरी धान्ने हो बच्चालाई होइन। अनि कसैको सासु ससुरा बुझ्ने हुँदैन, कसैको श्रीमान बुझ्ने हुँदैन नि त, त्यो भयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ। तर मलाई चाहिँ त्यस्तो भएन, किनभने मेरो हस्बेन्ड चाहिँ एकदमै बुझ्ने भएको भएर होला। बाबुलाई चाहिँ राति चाहिँ मैले धेरै उहाँ हुँदासम्म चाहिँ उहाँले नै हेर्नुहुन्थ्यो क्या रातभरि। बिहान 5 बजीसम्म उहाँले हेर्ने, त्यसपछि उहाँ सुत्ने, अनि मैले हेर्ने गर्थेँ क्या। निन्द्रा चाहिँ तिमी पुरा हो है भन्नुहुन्थ्यो। तर अब आजभोलि फेरि गाह्रो हुनुभयो 2-3 दिन त, किनकि सानो चितवन जानुभयो। चितवन जानुको रिजन चाहिँ उहाँलाई चाहिँ हल्का बिरामी नै छ पहिलेदेखिबाट, मैले भ्लगमा भनिरहेको पनि छु। यस्तो कुराहरू धेरै खुलाउनु हुँदैन, कुनै कुराहरू पर्सनल पनि हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ सबै कुराहरू खुलाउनतिर लागिनँ। किनकि सबै कुराहरू चाहिँ मलाई चाहिँ के लाग्छ भने भ्लगमा खुलाइहाल्नुपर्छ भन्ने चाहिँ छैन, कुनै कुराहरू पर्सनल राखौँ न। तर यदि त्यो कुरा राम्ररी उहाँलाई सन्चो भयो, सबै भयो भने चाहिँ म हजुरहरूलाई पनि भन्ने नै छु। किनकि मलाई चाहिँ मर्नुभन्दा बोलाउनु बेस्ट भने जस्तो मान्छेको ज्यानभन्दा ठुलो पैसा त होइन नि त। त्यही भएर कसरी हुन्छ, कताबाट हुन्छ पैसा खोजेर भए पनि सानोलाई चाहिँ पठाएर अब उहाँलाई निको बनाएर सन्तोष गएको छ। खास म जाने कुरा भएको थियो, बट बाबु सानो छ, 1 महिनाको नि भएको छैन ऊ। 1 महिनाको भएको हो, 1 महिना पनि भएको छैन। ऊ अलिक ठुलो भएको भए त मै जान्थेँ, तर छैन नि त। अनि त्यो कारणले गर्दा चाहिँ सन्तोष गएको छ। मेरो छोरा चाहिँ भर्खरै दुध खाएको हो के, अनि उसलाई चाहिँ दुध खाएपछि यसरी खेल्नुपर्छ अनि काखमा लिइदिनुपर्छ, नत्र मेरो हालत यचो यचो हुन्छ, यचो यचो कपडै यस्तो गरिसक्यो, खुट्टा यहाँ लगाइसक्यो क्या उसले, तर खुट्टा त यहाँ हुन्छ नि त, यी खुट्टै छैन चोलो। कस्तो राम्रो देखिने। यति सानो नालो, यति लाम्रो मान्छे पनि जन्मिँदा रहेछन् भगवान्। ल्याऊ सो त्यही भएर हो। अनि उहाँ चाहिँ चेतन जानुहुन्छ गएर अब आज चाहिँ गएको दिन भइहाल्यो के अरे, तर उहाँ चाहिँ उहाँ भ्लगको लागि जानुभएको होइन। सो त्यही भएर भ्लग चाहिँ भूषण दाईको चाहिँ अब केही दिन चाहिँ आउँदैन होला। I think मेरो हिसाबले चाहिँ आज चाहिँ उहाँले सक्दै सक्नुहुन्न, आउँदैन होला। त्यही भएर अब नन स्टप 2-3 दिन लक्ष्मी दिदीकै भ्लग हेरेर चित्त बुझाउनु होला। भूषण दादालाई चाहिँ वेटिङमा बस्नु होला। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै हाम्रो इन्स्टाग्राम आइडीलाई फलो गरिदिनु होला र भूषण दादालाई गेट वेल सुन भनिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Jay Nepal.